Okay. Good evening, everyone. Welcome to Easy My Learning classes. म चाहिँ अङ्कित कुमार कर्ण, तपाईहरूको म्याथ इन्स्ट्रक्टर। के हामीले चाहिँ लास्ट सेसनमा फङ्सन्सको बारेमा के डिस्कसन गरेका थियौँ हो?
हजुर सर।
आवाज क्लियर छ नि? अलि रुगा लागेको छ, मेबी अलि अप्ठ्यारो जस्तो आउला, त्यस्तो डिस्टर्बेन्स छ भने मलाई छिटै भनिदिनु है।
हुन्छ सर।
ओके, हामीले चाहिँ हिजो फङ्सन अस्ति चाहिँ फङ्सन्सको बारेमा केही पढाएको थियौँ। हामीले फङ्सन्स र रिलेसन्स पढ्दाखेरि हैन के के कन्डिसन हुन्छ फङ्सन्स हुनलाई? फङ्सन्स हुनको लागि चाहिँ कुनै पनि इक्वेसनलाई अथवा चाहिँ जुनसुकै एउटा रिलेसनलाई चाहिँ फङ्सन्स हुनको लागि चाहिँ हामीसँग के के क्राइटेरियाहरू छ, कसले भनिदिन्छ? पार्टिकुलरली सोध्नु पर्यो मैले, तिमीहरू आफै बोल्देऊ। मसँग आज ल्यापटप छैन, म चाहिँ पार्टिसिपेन्ट्स हेर्न मिल्दैन।
डेफिनेसन भन्नुभयो?
डेफिनेसन छैन, के के क्राइटेरिया छ जुन क्राइटेरिया फुलफिल भएपछि मात्रै तिमीले कुनै पनि रिलेसनलाई चाहिँ फङ्सन्स भन्न सक्छौ?
जब त्यो कुनै सेट ए को एलिमेन्ट, हरेक एलिमेन्टले सेट बी को युनिक एलिमेन्टसँग त्यो के भनिन्छ रिलेसन बनाउँछ।
के रिलेसन बनाउँछ? हामीसँग यो एउटा मानौ कर्भ छ भने के यो कर्भ चाहिँ फङ्सन छ?
No sir.
छैन।
छैन है। ओके, यदि हामीसँग यदि मानौ यो दुईटा के चाहिँ एउटा म्यापिङ डायग्राम बनाइरहेको छु है म, 1 2 3 छ यहाँ, यहाँ ABC छ है। के यो फङ्सन छ?
No sir.
छैन।
के यो फङ्सन छ?
No sir.
Sir.
के यो फङ्सन छ?
No sir.
छैन।
छैन।
हैन? ओके, त्यसो भए चाहिँ 1 2 3 ABC।
छैन।
छैन। अब चाहिँ छ कि छैन?
छ।
छ।
यो फङ्सन छ कि छैन?
यो छ।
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 छ है। अनि तपाईहरुले चाहिँ फङ्सन हुनको क्राइटेरियाहरू चाहिँ के के हुन्छ त्यो सबैलाई थाहा छ है।
Yes sir. Yes sir.
हामीले चाहिँ लास्ट क्लासमा केही फङ्सन्सको टाइप्स पनि पढाएको थियौँ हैन? Let me check है। ओके, हामीले चाहिँ आइडेन्टिटी फङ्सन्सको बारेमा पढाएको थियौँ, इभेन फङ्सन्सको बारेमा पढाएको थियौँ। ओके, त्यसो भए चाहिँ मलाई भनिदिनुहोस् त, मलाई कसै कसैको नाम याद छ, म चाहिँ उसलाई सोध्छु है। ओके, वैभव झा।
Yes sir.
हामीले चाहिँ कन्स्ट्यान्ट फङ्सन पढाएको थियौँ हैन?
Yes sir.
कस्तो फङ्सन्सलाई चाहिँ कन्स्ट्यान्ट फङ्सन भन्ने त? डिफिनेसन्स पनि मैले सायद लेखाएको थिएँ। What type of functions are said to be constant function?
Sir जसको
जसको एभ्री भ्याल्यु सेम हुन्छ,
जसलाई मैले सोधेको छु,
सबैसँग हुन्छ सर। ए इक्वल।
जसको
जसलाई सोधेको छु त्यसलाई मात्रै आन्सर गर्ने है।
हुन्छ त्यसलाई भन्छ।
जसलाई मैले सोधेको छु त्यसलाई मात्रै आन्सर गर्ने, म पछि सबैलाई सोध्छु है।
जसको त्यो भ्याल्यु सेम हुन्छ।
मलाई थाहा छ तपाईँ जसको भ्यालु सेम हुन्छ।
हजुर।
त्यसो भए चाहिँ मैले y is equals to 2 लेखेँ भने के यो चाहिँ कन्स्ट्यान्ट फङ्सन छ?
Yes sir.
Y is equals to मैले चाहिँ x लेखेँ है, र x is equals to 1 लेखेँ, के यो फङ्सन छ? कन्स्ट्यान्ट फङ्सन छ।
छ।
Y is equals to x छ, x को भ्यालु एउटा मात्रै छ 1, के यो कन्स्ट्यान्ट फङ्सन छ?
छ I guess.
तपाईँहरूलाई थाहा छ कि जुनसुकै फङ्सन्सको भ्यालु यदि हामीसँग के आयो, सिधै भन्ने कि यदि कुनै पनि फङ्सनको भ्यालु हामीसँग कन्स्ट्यान्ट छ भने कन्स्ट्यान्ट फङ्सन छ, हैन? तपाईँहरूलाई चाहिँ भन्नु पनि सायद यही भएर थाहा थियो, I think यो कुरा तपाईँहरूलाई थाहा छ। Okay, Siddhi Mishra,
Yes sir.
define odd function. Define odd function.
Yes sir. Odd function जसमा f bracket minus x हुन्छ is equal to fx हुन्छ।
यो भनेको odd function हो।
Yes sir.
A Pratibha Singh,
Yes sir.
define odd function. तपाईँको साथीले दिएको एन्सर ठिक छ कि छैन?
होइन, fx equal to minus f bracket minus x.
Okay, तपाईँको साथीले भन्नुभएको ठ्याक्कै यही कुरा थियो। यो चाहिँ यही लेखिया रहेछ, के छ, एफ is इभेन, हैन?
होइन, त्यहाँ अगाडिमा माइनस पनि हुन्छ तब अड हुन्छ।
इक्वल टु पछि माइनस हुन्छ, इक्वल टु पछि
ओके, अगाडि
अगाडिमा माइनस हुन्छ। Yes sir, this is right.
this is right है। ओके, अलिअलि तपाईँहरूले चाहिँ I think रिकल गराउनु पर्दैन होला अब है।
Yes sir.
आज म चाहिँ लेखेरै पढाउँछु है, म अहिले बाहिर छु, टाइप्ड नोट्स चाहिँ छैन, त्यही भएर आज चाहिँ म तपाईँहरूलाई लेखेरै पढाउँछु है। कसैलाई केही समस्या छ लेखेर पढ्नुमा?
No sir.
छैन।
होइन।
हामीलाई पढ्नु पर्ने अब के के छ? फ्र्याक्सनल रेसनल फङ्सन छ, एक्सपोनेन्सियल फङ्सन छ, लोगारिथमिक फङ्सन छ है। यिनीहरूको बारेमा आज हामी चाहिँ कुरा गर्छौँ है। सबभन्दा पहिला हामीसँग के छ? फ्र्याक्सनल रेसनल फङ्सन छ। के छ हामीसँग? Fractional rational function. तपाईँले नामबाटै थाहा पाइहाल्नुभयो के छ, कस्तो खाले हो यो, कुन फङ्सनलाई भन्ने हामी जुनमा फ्र्याक्सन आउँछ, हो कि होइन?
हो।
हो। यदि मैले y is equals to f of x लेखेँ, ध्यान दिएर हेर्नु है, y is equals to f of x लेखेँ र यो f of x is equals to मैले यहाँ लेखेँ g of x upon h of x भने यो जुन भ्यालु छ यो कुन केसमा रेसनल हुन्छ?
हो sir.
तपाईँलाई थाहा छ, नम्बर सिस्टम पढ्नु भएको छ है तपाईँहरूले। यदि हामीसँग एउटा फ्र्याक्सन छ p upon q, अनि यो फ्र्याक्सनलाई चाहिँ कुन केसमा रेसनल भन्न मिल्छ?
जब डिभाइडेड बाई जिरो हुन्छ।
What? त्यो त इन्डिफाइन्ड भइहाल्यो न, इन्फिनिटी जाँदा
त्यो त
यस सर।
गएन।
सर थाहा
जिरोले डिभाइड लाग्नु पर्दैन।
हजुर,
कि सर रुट आइहाल्छ त्यस्तो।
क्यूको भ्यालु चाहिँ जिरो हुनु भएन अनि मात्रै के भन्न मिल्छ, यो फ्र्याक्सन चाहिँ के छ, रेसनल छ, ठिक छ।
जब के को भ्यालु जिरो हुँदैन।
जिरो हुनु भएन, यदि क्यूको भ्यालु जिरो छ भने त्यो चाहिँ फ्र्याक्सनलाई हामीले रेसनल फङ्सन भन्न मिल्दैन है। अनि यहाँ पनि के कन्डिसन हुनु पर्यो, यो फङ्सनलाई चाहिँ फ्र्याक्सनल रेसनल फङ्सन हुनको लागि कन्डिसन के हुनु पर्यो, एच अफ एक्स के should not be
integer हुनु पर्यो, इन्टिगर हुनु पर्यो।
zero है, ठिक छ,
Yes sir.
Clear छ यति। र यसको डोमेन भन्दाखेरि डोमेन भन्ने थाहा छैन तिमीहरूलाई, एक्सको भ्यालु कहाँ कहाँ
Yes sir.
एक्सप्लेन डोमेनलाई डोमेन भन्छ।
जान सक्छ त? यसको डोमेन कहीँ चाहिँ के के हुन्छ, set of all real x, जति पनि रियल नम्बर छ नि सबैलाई हाल्न मिल्छ, सच that मात्रै के हुनु भएन, एच अफ एक्स चाहिँ के हुनु भएन, 0 चाहिँ हुनु भएन है। ठिक छ, माइक अफ गर्नुहोस् है। क्लियर छ यति सबैलाई?
Yes sir.
Okay, त्यसो भए हाम्रो अर्को चाहिँ टाइप्स चाहिँ के के छ? अर्को टाइप भनेको यसको फ्र्याक्सनलको इक्जाम्पल तपाईँहरूले लिन सक्नुहुन्छ है। इक्जाम्पल भनेको के हुन्छ, f of x is equals to मानौ 2x to the power 4 minus x square plus 1 divide by x square minus 4 है। जहाँ डोमेन के के हुन्छ त? डोमेन के के हुन सक्छ यहाँ? एक्स हुन सक्यो है, एक्स हुन सक्यो सच that x चाहिँ के हुन्छ?
Not equal to 0.
Not be equal to 0 हो र?
Not equal to 0.
Not equal to 0 भनिरहेको छु।
Not equal to 0 हो र? I think यो त मिलेन, मैले एक्सको ठाउँमा 0 हाल्न मिल्छ। हामीलाई मैले भर्खर के भनेको छु, क्यूको ठाउँमा चाहिँ 0 हुनु भएन भनेको एचएक्स को भ्यालु 0 हुनु भएन नि त। यहाँ एचएक्स को ठाउँमा चाहिँ के छ? एक्स स्क्वायर माइनस 4 छ हो।
ए राख्न मिल्छ।
अनि एक्स स्क्वायर माइनस 4 को भ्यालु चाहिँ के हुनु भएन त? 0 हुनु भएन। अब यो 0 नहुनको लागि चाहिँ के गर्नु पर्यो त? कहाँ कहाँ 0 भएर त्यसलाई हटाइदिने हो कि होइन? जुन ठाउँमा यो भ्यालु चाहिँ 0 भइरहेछ त्यसलाई के गर्ने? हटाइदिने त्यसको डोमेनबाट। हेरौँ त कहाँ कहाँ 0 भइरहेछ। X square is equals to 4 छ भने एक्स इक्वल टु के? Plus minus 2। अनि यो प्लस माइनस 2 के हुनु पर्यो? यहाँ आउनु भएन। बुझ्नुभयो? बुझियो? तपाईँलाई इन्ट्रान्समा
Yes sir.
Yes sir.
Question आउँछ है, यो फङ्सनको चाहिँ डोमेन चाहिँ के छ, यो फङ्सनको चाहिँ डोमेन कसरी निकाल्ने, डोमेन थाहा हुनु पर्यो। डोमेन भनेको यस्तो केस जसले चाहिँ त्यो फङ्सनलाई अनडिफाइन्ड नबनाओस्, हेर्नु पर्यो। जस्तो कि मैले चाहिँ तपाईँलाई दिएँ रुट अन्डर एक्स है माइनस 4, यसमा यो फङ्सनको चाहिँ डोमेन के छ त? हामीलाई के थाहा छ? रुटको भित्रमा अहिलेसम्म तपाईँले पढ्नु भएकोमा रुटको भित्र चाहिँ कहिले नेगेटिभ आउँछ र? आउँदैन है।
आउँदैन।
अनि यस्तो कुरा खोज्नु पर्यो कि एक्सको भ्यालु चाहिँ यस्तो हाल्नु पर्यो कि जसले चाहिँ के गरोस्, यो एज अ होललाई चाहिँ के गर्नु परोस्, पोजिटिभ मात्रै राख्न मिलोस्, हो कि होइन? यदि मैले एक्सको भ्यालु चाहिँ लेस देन 4 राखेँ भने के हुन्छ? नेगेटिभ आउँछ। साइन के हुन्छ भित्रको? यसको साइन के हुन्छ? नेगेटिभ हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ है। कति जोरले बोल्नुहोस् न है, मेरो घाँटी
Yes sir.
Yes sir.
खराब छ, तपाईँको छैन नि। एक्सको भ्यालु चाहिँ 4 भन्दा कम भयो भने यो एक्स माइनस 4 को भ्यालु चाहिँ के हुन्छ? नेगेटिभ हुन्छ है। एक्सको भ्यालु यदि मैले 0 राखेँ भने यो यही भित्र परिहाल्यो, हो कि होइन? ने हामीलाई एक्स माइनस 4 को भ्यालु चाहिँ के गर्नु पर्यो? पोजिटिभ आउनु पर्यो भने के गर्न मिल्छ त? एक्सको भ्यालु चाहिँ जहिले पनि के हुनु पर्यो? 4 भन्दा ठुलो हुनु पर्यो। ए एक्सको value x should be greater than 4 चाहिँ के हुने भयो त? यो फङ्सनको लागि चाहिँ डोमेन हुने भयो। ठिक छ, बुझ्नुभयो? डोमेन चाहिँ कसरी फाइन्ड गर्ने? कोही बोल्दैन।
Yes sir.
तपाईँहरूलाई निन्द्रा लागिसकेको छ पढ्दा पढ्दै? आज
होइन सर।
बोरिङ भइरहेछ भने भन्नुहोस् है। मेरो क्लासमा बोर हुनु भनेको अलिक मलाई राम्रो लाग्दैन।
त्यो बोल्दा रङ भइरहेको थियो, त्यसैले बोलेन।
बोल्दा रङ भइरहेको थियो?
अँ,
केही छैन, मैले बोल्दाखेरि रङ भयो भने मैले केही पनिस गरेको छु र?
होइन सर।
है, त्यसले प्रब्लम हुनु भएन है। अब हाम्रो अर्को टाइप चाहिँ के छ? एक्सपोनेन्सियल फङ्सन छ। के छ?
Exponential function.
EXPON, के हुन्छ स्पेलिङ? EXPON PONENTIL हो, एक्सपोनेन्सियल फङ्सन हो कि होइन?
हो।
एक्सपोनेन्सियल फङ्सन कस्तो फङ्सनलाई भन्ने त? सिम्पली तपाईँहरूले के बुझ्नु पर्यो भने एक्सपोनेन्सियल फङ्सन भनेको यस्तो फङ्सन जो चाहिँ कस्तो फर्ममा हुन्छ त? Fx is equals to a to the power x को फर्ममा हुन्छ, जहाँ a चाहिँ के छ हाम्रो? कन्स्ट्यान्ट छ। के छ? कन्स्ट्यान्ट छ।
कन्स्ट्यान्ट।
x चाहिँ के छ? भेरिएबल छ।
के छ? भेरिएबल छ। तपाईँहरूले अहिले योभन्दा पहिला त्यसले e to the power x भनेर हेर्नुभयो होला, हो?
Yes sir.
है, यहाँ ई भनेको के छ? तपाईँहरूले चाहिँ हेर्नुभयो होला, क्यालकुलेटरमा युज पनि गर्नुभयो होला है, तर कसैलाई ई को भ्यालु थाहा छ?
एक्सपोनेन्सियल नै हो।
एक्सपोनेन्सियल नै हो होइन? ई चाहिँ एउटा के छ? ई भनेको एउटा हामीसँग अस्ति हामीले पढाएको थियौँ नि ट्रान्सडेन्सियल, याद छ? ट्रान्सेन्डेन्सियल पढाएको थियौँ हामीले, ट्रान्सेन्डेन्सियल फङ्सन, अल्जेब्रिक फङ्सन पढ्ने बेलामा
सर पढेको थियो।
पढेको थिएँ, पढेको थिएँ, पढेको
मैले लास्टमा यहीँ लेखाएको छु, हेरौँ त, ट्रान्सेन्डेन्सियल फङ्सन छ।
थिएँ। जुन चाहिँ एल्जेब्रिक हुँदैन।
यो ई भनेको ट्रान्सेन्डेन्सियल भेरिएबल हो, यो ट्रान्सेन्डेन्सियल भेरिएबल हो। यसको भ्यालु भन्दाखेरि हामीसँग के हुन्छ? E is equals to 2.17 अगाडिसम्म जान्छ। विश्वास लाग्दैन भने क्यालकुलेटरमा थिचेर हेर्नुहोस्, थाहा हुन्छ। ठिक छ? यस्तो खाले फङ्सन, यो पनि त कन्सट्यान्ट नै भयो, भयो कि भएन?
हुन्छ सर। हो।
हो, कन्सट्यान्टको पावरमा भेरिएबल छ। यस्तो फङ्सनलाई हामी चाहिँ के भन्छौँ? एक्सपोनेन्सियल फङ्सन भन्छौँ। The function in which a constant is raise to some variable power. है, अब तपाईँसँग एउटा पावर फङ्सन पनि हुन्छ, के हुन्छ? यसमा कन्फ्युज नहुने, पावर फङ्सन हुन्छ जसमा जस्तो कि f of x is equals to x square हो कि होइन? यो पनि एउटा फङ्सन हो। तर यहाँ चाहिँ के छ? भेरिएबल भनेको बेस छ। यहाँ एक्स भनेको के छ? हाम्रो बेस छ। तर यो केसमा चाहिँ एक्स भनेको के छ? यहाँ इन्डेक्स छ। त्यो ध्यान दिनु पर्यो। बेस चाहिँ के छ यहाँ? ए छ। यो भनेको हाम्रो बेस हो। पावर फङ्सनमा के हुन्छ? कन्सट्यान्ट चाहिँ कहाँ जान्छ? इन्डेक्समा जान्छ। फरक बुझ्नुभयो?
Yes sir.
सबैले फरक बुझ्नुभयो? एक्सपोनेन्सियल फङ्सन र पावर फङ्सनमा चाहिँ के फरक छ? अलिकति Interact गर्दा राम्रो हुन्छ है।
Yes sir.
इन केस तपाईँहरूलाई अझै भनिदिने, हामीसँग दुईटा फङ्सन हुन्छ, एक्सपोनेन्सियल फङ्सन हुन्छ र पावर फङ्सन हुन्छ है।
एकपल्ट अझै भन्नु।
दुईटा हेर्दाखेरि चाहिँ उस्ता उस्तै फिल हुन्छ, उस्ता उस्तै लाग्छ। त्यसमा फरक चाहिँ के हुन्छ भने एक्सपोनेन्सियल फङ्सनमा चाहिँ तपाईँसँग एक्सपोनेन्सियलमा चाहिँ बेसमा के हुन्छ? कन्सट्यान्ट हुन्छ। जस्तो कि ए को पावर एक्स लेख्यो भने यो ए चाहिँ के छ? कन्सट्यान्ट छ। यसलाई हामी के भन्छौँ? बेस भन्छौँ, ठिक छ। र इन्डेक्समा अथवा इन्डेक्सलाई हामी के भन्छौँ? अर्को नाम पावर भन्छौँ। के भन्छौँ? पावर। पावरमा चाहिँ के हुन्छ? हाम्रो भेरिएबल हुन्छ है। जस्तो कि यहाँ एक्स चाहिँ के छ? यहाँ हाम्रो इन्डेक्स छ, एक्स भनेको हाम्रो भेरिएबल छ, हो कि होइन? यो चाहिँ केमा हुने भयो त? एक्सपोनेन्सियलमा हुने भयो। पावर फङ्सनमा चाहिँ के हुन्छ? पावर फङ्सनलाई हेर्दाखेरि हामीसँग बेसमा चाहिँ भेरिएबल हुन्छ। बेसमा के हुन्छ? For example x square, base यो छ हो, बेसमा हाम्रो भेरिएबल छ। इन्डेक्समा चाहिँ के हुन्छ? इन्डेक्स अथवा पावरमा चाहिँ हाम्रो के हुन्छ? कन्सट्यान्ट हुन्छ। क्लियर छ?
यस सर, बुझिसकेँ।
फरक बुझ्नुभयो है? र एक्सपोनेन्सियल फङ्सन यदि हामीसँग f of x is equals to यदि हामीसँग a to the power x छ भने यहाँ एउटा कन्डिसन के हुन्छ? ए को भ्यालु चाहिँ कसको? ए को भ्यालु चाहिँ हामीसँग के हुनु भएन भन्नुहोस् त? ए को value should be greater than 0 है, and a should not be equals to 1। 1 हुनु चाहिँ भएन है, 0 भन्दा ठुलो हुनु पर्यो तर 1 हुनु चाहिँ भएन। एक्स को लागि चाहिँ के छ हामीसँग? एक्स चाहिँ को ठाउँमा हामीले हरेक रियल नम्बरलाई राख्न सकिन्छ, हरेक रियल नम्बर राख्न मिल्छ है।
Yes sir.
Clear छ?
Yes sir.
Yes sir.
सबैले बोलिदिनु त, क्लियर छ सबैलाई?
Yes sir.
Yes sir.
के त्यसो भए हामी अगाडि बढ्दा हुन्छ है। अब यस्तो भन्दाखेरि चाहिँ हामीले ग्राफ पनि पढिरहेको थियौँ होइन? एक्सपोनेन्सियल फङ्सनको ग्राफ हेर्दाखेरि तपाईँसँग कस्तो हुन्छ भन्दाखेरि यदि डिक्रिजिङ ग्राफ छ भने के छ? इन्क्रिजिङ ग्राफ छ भने यसरी जान्छ, यसरी जान्छ भन्दा पनि एक्सपोनेन्सियल फङ्सनमा चाहिँ के हुन्छ कि कुनै एउटा पोइन्टमा चाहिँ के भ्यालु हुन्छ है, र केही बेरसम्म चाहिँ त्यो एकदम स्लोले चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ, र ह्वात्तै एकदम ऱ्यापिडली चाहिँ के हुन्छ, भ्यालु चाहिँ फास्टली ग्रो गर्न थाल्छ। बुझ्नुभयो? जस्तो कि यहाँ हेर्नुहोस् त, जिरोमा मानौ यहाँ चाहिँ कति थियो, 1 थियो। बिस्तारै बिस्तारै तपाईँ हेर्दै जानुभयो भने हामीसँग एक्सपोनेन्सियल फङ्सनमा एक दुईवटा ग्राफको चाहिँ युज गर्छु है, कन्फ्युज हुनुभयो भने मलाई भनिदिनु होला, ठिक छ? जस्तो कि फर इक्जाम्पल यदि मसँग के छ एउटा y is equals to मानौ मसँग 10 to the power x छ, के छ, 10 to the power x छ भने यसको ग्राफ हामी बनाउँदाखेरि कस्तो बन्छ भन्दाखेरि यो चाहिँ x dash छ, यो x छ, y छ, यो y dash हो। यसको ग्राफ तपाईँले बनाउनु भयो भने यहाँदेखि आउँछ, एकैचोटि के हुन्छ, यसरी बढ्न थाल्छ कि। यो पोइन्ट भनेको तपाईँले चेक गर्नुभयो भने 0, 1 हुन्छ है। यो जुन ग्राफ छ हामीसँग y is equals to 10 to the power x को, हेर्नुहोस् त हामीसँग यहाँ जिरोमा चाहिँ कति थियो भ्यालु, 1 थियो। 1मा चाहिँ कति छ, यति भ्यालु छ। त्यस्तै गरी 2मा हेर्दाखेरि चाहिँ एकदमै बढाएको छ कि छैन?
छ।
यस्तो खाले जुन बिहेभियर देखायो नि, यस्तो खाले बिहेभियर देखाउने फङ्सन्सहरूलाई हामी चाहिँ के भन्छौँ, यो चाहिँ प्रायः के हुन्छ, एक्सपोनेन्सियल फङ्सनले नै बिहेभियर देखाउँछ है। ठिक छ, यति क्लियर छ?
Yes sir.
हजुर सर।
अब यो एक्सपोनेन्सियल यो कर्भ जुन बनेको छ नि यहाँ, यो कर्भलाई हामी चाहिँ के भन्छौँ, exponential, EXPONENTIAL, exponential curve भन्छौँ है। अब यो एक्सपोनेन्सियल कर्भ चाहिँ जहिले पनि केमा डिपेन्ड गर्छ त, यो एक्सपोनेन्सियल फङ्सनमा डिपेन्ड गर्छ। केमा डिपेन्ड गर्छ? एक्सपोनेन्सियल फङ्सनमा डिपेन्ड गर्छ। भन्नुको अर्थ एक्सपोनेन्सियल कर्भ डिपेन्ड गर्छ कहाँ, यो कर्भ चाहिँ depends on exponential function. र यो एक्सपोनेन्सियल फङ्सन चाहिँ कहाँ डिपेन्ड गर्छ त, exponential functions depends on value of x, value of x, x को भ्यालु कति छ त्यसमा डिपेन्ड गर्छ। बुझ्नुभयो?
Yes.
Exponential फङ्सनको फर्म चाहिँ के, fx is equals to a to the power x, थाहा छ तपाईँलाई, where a should be greater than 0, a should not be equals to 1 हो।
Yes sir.
If variable हामी चाहिँ के भयो, यदि हाम्रो चाहिँ भेरिएबल नेगेटिभ आयो भने है, फङ्सनलाई सिधै के भन्न मिल्छ हामीले, अनडिफाइन्ड भन्न मिल्छ। क्लियर छ
Yes sir.
तपाईँलाई? क्लियर छ यति? अब तपाईँहरूले चाहिँ मैले यति चाहिँ यसको डिस्क्राइब चाहिँ यति मैले किन गरेँ होला, तपाईँहरूले चाहिँ पढ्नु भएको छ एक्सपोनेन्सियल फङ्सन, कहाँ पढ्नु भएको छ म तपाईँलाई याद गराउँछु। कसैलाई याद छ मैले कहाँ तपाईँहरूले कहाँ पढ्नु भएको छ एक्सपोनेन्सियल फङ्सन? मैले नै पढाएको छु, ल यति हिन्ट मैले दिएँ। एक्सपोनेन्सियल फङ्सन चाहिँ मैले नै क्लासमा पढाएको छु, तपाईँहरूलाई पढाएको छु।
क्वाड्रेटिकको बेला सर।
क्वाड्रेटिकको बेला त्यो त पावर फङ्सन भयो राजा। हामीले चाहिँ
सेटमा।
कम्पाउन्ड इन्ट्रेस्ट पढ्दाखेरि पढाएको थियौँ नि, compound amount is equals to principal 1 plus R by 100 को पावर टी हो कि होइन?
हो। ए अँ, त्यहाँ पढेको थिएँ, याद आयो।
यदि मैले टीलाई भेरिएबल भनिदिएँ भने टी त भेरिएबल नै हुन्छ, 2 साल 3 साल 4 साल जतिको निकाल्नु पर्ने त्यति निकाल्नु पर्छ, हो कि होइन?
अँ।
त्यो केसमा प्रिन्सिपल पनि कन्सट्यान्ट हुन्छ, रेट पनि कन्सट्यान्ट हुन्छ नर्मली हो, टाइम मात्रै के हुन्छ, भेरिएबल हुन्छ।
हो।
यो चाहिँ एक्सपोनेन्सियल फङ्सन होइन।
हो।
कम्पाउन्ड इन्ट्रेस्टमा पनि एक्सपोनेन्सियल ग्रोथ युज हुन्छ। के हुन्छ? एक्सपोनेन्सियल ग्रोथ युज हुन्छ। In exponential growth the quantity increases very slowly at first, then rapidly increases. यति याद राख्ने, ठिक छ? अर्को तपाईँहरूले कहाँ पढ्नु भएको छ याद गर्नुहोस् त,
सेटमा।
अर्को कहाँ पढ्नु भएको? कहाँ?
I think सेटमा पढेको जस्तो लाग्यो।
पेटमा। तपाईँहरूले खाना खानु भएको छ
छैन।
छैन।
होइन? ए त्यही भएर इनर्जी डाउन लागिरहेछ है आज है।
कोही कोही मात्रै बोलिरहेछ। 5 to 6 क्लासमा त एकदमै आवाज आउँथ्यो, मर्निङ क्लासमा पनि आवाज आउँथ्यो, इनर्जी डाउन भइसकेको छ है। यसो अनलाइन क्लासमा चाहिँ तपाईँले साइडमा यसो चिप्सहरू राखेर कुरकुरे राखेर चाहिँ खान थाल्नुहुन्छ है, त्यो चाहिँ केही फरक पर्दैन है।
Yes, sir.
ल, हामीले अर्को कहाँ पढाएको छ भने पपुलेसन 10 क्लासमा पढ्दाखेरि पपुलेसन ग्रोथ पढ्नु भएको छ है 10 क्लासमा।
Yes, sir.
Yes sir.
Yes, sir.
Population growth and depreciation.
Population ग्रोथमा पनि हाम्रो चाहिँ y is equals to a 1 plus r को पावर x हुन्थ्यो है।
अँ।
यो पनि के हो? एक्सपोनेन्सियल ग्रोथ हो। के हो यो? यसलाई हामी ग्रोथ भन्छौँ। तपाईँहरूले चाहिँ डिप्रिसिएसन पढ्नु पढेको बेलामा चाहिँ पढेको जुन कुरा छ नि, यसमा यो केसमा आर भनेको चाहिँ के हुन्छ? ग्रोथ पर्सेन्टेज, कति पर्सेन्टले चाहिँ ग्रोथ भइरहेछ हैन।
अँ।
अर्को तपाईँहरूले पढेको चाहिँ यस्तो थियो, वाइ यदि पपुलेसन मान्छे एकदमै डेथ रेट चाहिँ एकदमै बढी छ भने, मान्छे मरिरहेको थियो भने के हुन्छ? पपुलेसन कम हुँदै जान्छ। त्यो केसमा चाहिँ के गर्थ्यो तपाईँले? 1 माइनस are को पावर हो।
Minus
हो।
4.
यसलाई हामी चाहिँ के भन्छौँ? एक्सपोनेन्सियल डिके भन्छौँ है। के भन्छौँ यसलाई? Exponential decay. अब म चाहिँ यति कुरा यसमा किन भन्दैछु भन्दाखेरि तपाईँहरूले 11 क्लासमा यदि मोडर्न फिजिक्स पढ्नुभयो भने, फिजिक्स पढ्दाखेरि तपाईँहरूलाई चाहिँ यो डिके टर्म आउँछ है, डिके ग्रोथ यिनीहरू आउँछ है, त्यही भएर पढ्नुपर्छ। कसैले चाहिँ इच्छा होला कि म चाहिँ डिप्लोमा गर्छु, ल्याब पढ्छु, त्यो केसमा पनि यो ब्याक्टेरियल कल्चर गर्नेहरू बेलामा चाहिँ त्यसको डिके कति भयो, यो यस्तो ग्रोथ चाहिँ कति भयो, त्यो सबै निकाल्नुपर्छ है। त्यो केसमा चाहिँ एक्सपोनेन्सियलकै चाहिँ युज हुन्छ, ठिक छ। मैले ग्राफको चाहिँ डिस्कसन गरिसकेको छु। अब एक्सपोनेन्सियल फङ्सन्सको चाहिँ हामीसँग केही प्रोपर्टिजहरू हुन्छ। त्यो प्रोपर्टिज खासमा तपाईँहरूले चाहिँ 11 क्लासमा पढ्नुहुन्छ, यसको ग्राफ कसरी बनाउने है, ठिक छ। प्रोपर्टिजमा एउटा चाहिँ कन्टिन्युअस ग्राफ हुन्छ, म बढी डिस्कस गर्दिनँ यो प्रोपर्टिजको बारेमा, जतिखेर म डेरिभेटिभ पढाउँछु त्यतिखेर यसको बारेमा अलिकति डिटेलमा जाउँला है। यसको रेन्ज बनेको रेन्ज हेर्दाखेरि चाहिँ वाइ जहिले पनि के हुन्छ? जिरोभन्दा माथि हुन्छ। हेर्नुहोस् त, ग्राफ हेर्दाखेरि चाहिँ ग्राफमा के जिरोमा टच गरेको छ र कहिले कहिले गर्दैन जिरोमा टच। यो चाहिँ टेन्स टु जिरो हुन्छ, जिरोतिर चाहिँ जान्छ तर एक्ज्याक्टली जिरो कहिले हुँदैन है, ठिक छ, क्लियर छ।
Yes, sir.
अब यसमा केही रुल्सहरू हुन्छ है, एक्सपोनेन्सियल फङ्सनको चाहिँ हामीसँग केही रुल्सहरू हुन्छ, यो चाहिँ छिटो छिटो टिपौँ है।
Yes, sir.
तपाईँहरूले पढिसक्नु भएको छ इन्डिसेसको रुल्सहरू यो हो, यस्तो खाले रुल्सहरू पढिसक्नु भएको छ है, त्यही भएर
Yes, sir. पढे।
Yes, sir.
अँ, अल्जेब्रामा पढेँ।
मैले बढी चाहिँ लेखिनँ। यही रुल्सहरू चाहिँ इन्डिसेसमा पढ्नु भयो होला अल्जेब्राको, यही रुल्सहरू चाहिँ एक्सपोनेन्सियलमा पनि युज हुन्छ है, ठिक छ।
Yes. Yes, sir.
Yes, sir.
त्यसो भए अब हामी चाहिँ अर्को टाइपतिर जाऊँ। अर्को टाइप चाहिँ के थियो? लोगरिथमिक। के थियो? लोगरिथमिक फङ्सन। यो तपाईँहरूले चाहिँ मोबाइलमा अथवा चाहिँ ल्यापटप के सरी क्यालकुलेटर युज गर्ने बेलामा चाहिँ लग हेर्नु भएको छ, लग एलएन हेर्नु भएको छ?
अँ।
Yes, sir. Yes, sir.
sir,
अहिलेसम्म बुझ्नु भएको छैन कि यो चाहिँ के हो, होइन?
बुझेछु तर बिर्सिहालेछु मैले।
ओके, सिधैलाई डिफाइन गर्दाखेरि चाहिँ लोगरिथमिक फङ्सनले चाहिँ डिफाइन गर्दाखेरि हामी चाहिँ के भन्छौँ भन्दाखेरि a function of the form, कस्तो फर्ममा? Fx is equals to log ex, के log sorry e होइन, e नराखौँ, के हुन्छ हामीसँग? log ax हुन्छ। के हुन्छ? Ax हुन्छ। अथवा fx लाई मैले y लेखेँ भने y is equals to log ax। Simply बुझ्दाखेरि यो लोगरिथमिक फङ्सन चाहिँ के छ भन्दाखेरि एक्सपोनेन्सियल फङ्सनको इन्भर्स छ। के छ यो? एक्सपोनेन्सियल फङ्सनको इन्भर्स छ, ठिक छ।
Inverse.
हो, यो log ax भन्नुको अर्थ के हुन्छ? यसमा a भनेको चाहिँ हामीसँग बेस हुन्छ। के हुन्छ?
अँ।
A हामीसँग के हुन्छ?
बेस।
बेस हुन्छ है, ठिक छ। यसको पनि केही कन्डिसन छ, x जहिले पनि पोजिटिभ हुनु पर्यो। के हुनु पर्यो? X should be greater than 0। A जहिले पनि पोजिटिभ हुनु पर्यो र a को भ्यालु 1 हुनु भयो। क्लियर छ?
Yes, sir.
यसको म एउटा इक्जाम्पल दिएर तपाईँहरूलाई बुझाउँछु है। यदि मसँग मानौ log 2 8 छ, के छ? log 2 8 छ। यसको अर्थ के हुन्छ कि यो मैले 2 जुन छ नि यो बेसलाई बेसलाई म कतिचोटि, है बेसलाई मैले कतिचोटि सेम बेसले मल्टिप्लाई गर्छु ताकि मेरो यो भ्यालु आओस्। बुझ्नुभयो? यो बेसलाई how many times I multiply the base to get this value। भन्नुको अर्थ यदि मैले 2 लाई चाहिँ 3 चोटि मल्टिप्लाई गरेँ भने मेरो 8 आइरहेछ भने log base 2 8 is equals to सिधै के हुन्छ? 3 हुन्छ। ठिक छ?
हो।
यसको कन्सेप्ट बुझाइरहेको छु है म। खासमा तपाईँहरूलाई पछि गएर कसरी कुनै टिचरले क्वेसन गर्न सक्छ है, यो log 2 8 is equals to 3 त लेख्नुभयो तर यसको अर्थ के छ है? यो म किन भने भन्दाखेरि मैले अस्ति पनि तपाईँहरूलाई भनेको थिएँ, मैले ब्याचलर पढ्ने बेलामा चाहिँ ठ्याक्कै सेम क्वेसन गर्नुभएको थियो म्यामले, बुझ्नुभयो? यही विद्यार्थीलाई आएन, त्यही भएर तपाईँलाई चाहिँ त्यस्तो कन्डिसन नआओस् है। ठिक छ? अब यसको डोमेनको कुरा गर्दाखेरि चाहिँ मैले भनिदिएँ यहाँ चाहिँ के छ, एक्सको डोमेन चाहिँ के हुनु पर्यो, जहिले पनि पोजिटिभ हुनु पर्यो। यो यहाँ जे भ्यालु छ त्यो जहिले पनि के हुनु पर्यो त, पोजिटिभ हुनु पर्यो। अब यो जुन लोगारिथमिक फङ्सन छ हामीसँग, लोगारिथमिक फङ्सनमा चाहिँ दुईवटा टाइप्स हुन्छ है। टाइप्स भन्दा पनि कमन जुन हुन्छ नि कमन फङ्सन्सहरू, हामी चाहिँ कमनली युज गर्ने भनेको दुई टाइपको, एउटा चाहिँ के हो, fx is equals to log 10x। सिधै लग देख्ने बित्तिकै चाहिँ त्यहाँ के बुझिन्छ भने बेस चाहिँ कति छ, 10 छ। यदि मैले यहाँ लेखिदिएँ log 100 भने यहाँ के बुझिन्छ, यसको बेस चाहिँ कति छ त, 10 छ। के छ, बेस चाहिँ 10 छ। केही क्ल्यारिफाई गरेको छैन भने त्यहाँ के बुझिन्छ, बेस चाहिँ हाम्रो 10 छ है।
10।
अर्को यसलाई हामी के भन्छौँ, यो चाहिँ कमन भइहाल्यो है, अथवा सिम्पली यसलाई के भन्छ, विथ बेस 10 कमन लोगारिथमिक फङ्सन एउटा यो भयो। अर्को चाहिँ के हुन्छ हामीसँग, नेचुरल लग हुन्छ। के हुन्छ, नेचुरल लोगारिदम हुन्छ है। नेचुरल लोगारिदममा तपाईँले क्यालकुलेटरमा पनि हेर्नुभयो भने हामीसँग के लेखा हुन्छ, एलएन लेखा हुन्छ। के लेखा हुन्छ, एलएन। यो एलएन भनेको चाहिँ के छ, लगै छ, एक्सै हो, तर बेस चाहिँ कति छ, ई छ। के छ यो बेस, बेस चाहिँ हाम्रो ई बेस भएकोलाई हामी चाहिँ के भन्छौँ, नेचुरल लोगारिदम भन्छौँ। के भन्छौँ, नेचुरल लोगारिदम भन्छौँ। ठिक छ, क्लियर छ?
Yes sir.
okay, त्यसो भए चाहिँ अब हामीसँग यसको केही रुल्सहरू छ।
Yes sir.
रुल्समा चाहिँ के के छ, प्रोडक्ट रुल छ एउटा। प्रोडक्ट रुल भनेको यदि मसँग लग एमएन छ भने, यहाँ मानौ बेस बी छ, के छ, बेस बी छ भने लग बिएम हुन्छ र प्लस लग बिएन हुन्छ। जे मल्टिप्लाईमा त्यसलाई सिधै के गरिदिने, लग राखेर समेसनमा लगिदिने। मल्टिप्लाईमा छ भने समेसनमा लगिदिने, ठिक छ। यदि मसँग डिभिजनमा छ एम बाई एन छ भने, ठिक छ, के छ, एम बाई एन छ भने हामी त्यसलाई के गर्छौँ, डिफरेन्समा लग्छौँ, माइनसमा लग्छौँ,
माइनस माइनसमा। माइनसमा।
ठिक छ। यसलाई हामी भन्छौँ, यसलाई भनेको प्रोडक्ट रुल भन्छ, यसलाई हामी के भन्छौँ, क्वेसेन्ट रुल भन्छौँ। अर्को आउँछ हामीसँग पावर रुल है। पावर रुल भनेको यदि मसँग लग छ, बेस बी छ, एमको पावर मानौ पी छ भने यो पीलाई म अगाडि ल्याउन सक्छु है, पीलाई म अगाडि ल्याउन सक्छु है। यसलाई हामी चाहिँ के भन्छौँ, पावर रुल भन्छौँ। के भन्छ यसलाई, पावर रुल। अर्को के भन्छ, जेरो एक्सपोनेन्ट रुल भन्छ।
Power rule.
के भन्छ अर्को, जेरो एक्सपोनेन्ट रुल। यदि मसँग लग बेस ए छ, 1 छ भने यसको सिधै भ्यालु के गरिदिने, 0 गरिदिने, ए को ठाउँमा जेसुकै होस्। क्लियर छ?
सर,
Yes sir.
हजुर,
एउटा इक्जाम्पल दिनु न, यो फर्मुला लाएर, रुल्स लाएर बनाउने।
एउटा इक्जाम्पल दिने।
हजुर।
ओके, प्रोडक्ट रुलको केसमा यदि मैले लगाउनु पर्यो भने प्रोडक्ट रुलमा चाहिँ मैले तिमीलाई दिएँ लग, ठिक छ, मानौ मसँग 10 छ, लग 10 छ, 2 इन्टु 10, ठिक छ। यसको अर्थ के त, लग 10 2 भयो, ठिक छ, प्लस लग 10 10 भयो। लग 10 10 भनेको यसको भ्यालु कति आइहाल्यो, 1 आइहाल्यो, आयो। यसको भ्यालु चाहिँ तपाईँले क्यालकुलेट गर्नुहोस्, जे आउँछ त्यही हुन्छ।
हो।
अब तपाईँले लगको भ्यालु चाहिँ भन्नुहुन्छ सर म कसरी याद राख्छु, कसरी क्यालकुलेट गर्छु। यसलाई क्यालकुलेट गर्न चाहिँ प्रायः जसो हामी क्यालकुलेटरलाई युज गर्छौँ है, र केही भ्यालुजहरू चाहिँ हामी चाहिँ के गर्छौँ, याद राख्छौँ।
1 लग 1 देखि लिएर 10 सम्मको तपाईँलाई भ्यालु याद हुनु पर्यो। यति भ्यालु चाहिँ तपाईँलाई याद छ भने तपाईँले अरू भ्यालुजहरू लगको डिराइभ गर्न सक्नुहुन्छ। अब त्यो चाहिँ कसरी डिराइभ गर्ने है, याद चाहिँ कसरी राख्ने, त्यो हामी चाहिँ अर्को क्लासमा त्यतिखेर चाहिँ सिम्प्लिफिकेसन टेक्निक्सहरू पढ्छौँ, त्यो टाइममा म यसलाई एक्सप्लेन गर्छु है, ठिक छ?
Yes sir.
किन म त्यो टाइम एक्सप्लेन गर्छु, किन भन्दाखेरि तपाईँलाई इन्ट्रान्स पर्पजको रुलले चाहिँ यसको खासै त्यति क्यालकुलेसन्सहरू चाहिँ तपाईँलाई चाहिँदैन है, सिम्पल सिम्पल नै सोधे हुन्छ, ठिक छ? जस्तो यो लग 10 को 10 छ भने के गर्ने त, 10लाई कतिचोटि मैले मल्टिप्लाई गरेँ त 10 आउँछ, एकचोटि मात्रै हो कि होइन? त्यही भएर मैले यहाँ 1 लेखिदिएँ, यसको भ्यालु कति भयो त 1 भयो, अनि यहाँ प्लस 1 जोडौँ। त्यस्तै यदि मसँग लग 10 छ, 1000 डिभाइड बाई 10 छ भने यहाँ के गर्ने, log 10 1000 minus log 10 के 10, यसको भ्यालु फेरि 1 आउँछ। 1000 भनेको 3 आयो, 3 माइनस 1 भनेको कति आउँछ, 2 आउँछ।
Two.
यसरी क्यालकुलेसन गर्ने, ठिक छ?
Yes sir.
Clear छ सबैलाई यति?
सर, एकचोटि पहिलाको स्लाइड लगाउनु न, योभन्दा अगाडिको।
ओके, यो
यो लास्टको लग ए अनि पावरमा वान हो कि मल्टिप्लिकेसनमा?
लग बेसमा ए छ, अगाडिमा 1 लेखेको छ। यदि जेसुकै बेस होस्, यदि मलाई लग 1 निकाल्न भनेको छ भने हामी सिधै के गर्छ, 0 हालिदिन्छौँ, सिधै 0 हुन्छ त्यो, ठिक छ?
Yes sir.
अर्को भनेको म चाहिँ तपाईँहरूलाई एउटा कन्भर्जन सिकाउन खोजिरहेको थिएँ। यदि मसँग y is equals to e to the power x छ, के छ, y is equals to e to the power x छ भने के छ, y is equals to e to the power x छ भने x is equals to सिधै के लेख्न मिल्छ हामीले, log y लेख्न, बुझ्नुभयो? भन्नुको अर्थ मैले चाहिँ यो दुईटामा म के गर्छु, log लगाउँछु भने log y, यहाँ बेस e छ है, log y is equals to यहाँ पनि बेस e राखौँ, के हुन्छ, log base e e to the power x हो। हेरौँ त, e लाई मैले कति टाइम्स मल्टिप्लाई गर्दाखेरि e को पावर x आउँछ, x times हो कि होइन? त्यही भएर log e y is equals to हामीसँग के आयो त, x आयो हो। यो चाहिँ कन्भर्जन कहाँबाट हुन्छ, एक्सपोनेन्सियल फङ्सनलाई चाहिँ हामीले लगमा चेन्ज गर्छौँ भने यसरी त्यसलाई कन्भर्ट गरिन्छ, ठिक छ?
Yes sir.
In case अहिले बुझ्नु भएको छैन भने अब डिटेलमा चाहिँ यसलाई मेबी हामी एमसिक्यूहरू सल्भ गर्दाखेरि चाहिँ जान्छौँ है। अहिले चाहिँ यसको मात्रै प्रोपर्टिज याद राखेँ तपाईँले, ठिक छ? Is because चाहिँ म चाहिँ यति डिटेलमा तपाईँहरूलाई खासै इन्ट्रान्समा चाहिँ क्वेसन आउँदैन, त्यही भएर म तपाईँहरूलाई अल्झाउन चाहिँ चाहदिनँ कि अब अलि टफ टफ पढाइदिने अनि पछि इक्जाममै आएन, इजी इजी छोडेर आउनुहुन्छ, तपाईँहरूलाई गाह्रो हुन्छ है। हाम्रो चाहिँ अर्को टाइप चाहिँ के थियो लग पछिको, सिग्नम फङ्सन थियो कि absolute value function. Okay, absolute value function जेसुकै होस्, एब्सोल्युट भ्यालु फङ्सन है, अथवा यसलाई चाहिँ अर्को के भनिन्छ, मोडुलस फङ्सन भन्छ है, MODULUS, modulus function भन्छ। यो फङ्सनले चाहिँ के भन्छ भन्दाखेरि तपाईँहरूले यस्तो फङ्सन हेर्नुभयो होला, देख्नु भएको छ मोड?
Yes sir.
Yes sir.
कतिजना Participant कोही बोल्दैन, मलाई लागिरहेको छ पार्टिकुलरली सोध्नुपर्छ जस्तो छ कि हेरौँ त
म बोलिरहेको
बोलिरहेछु सर।
के ठिक छ। यस्तो खाले फङ्सन त हेर्नु भएको छ है। यसको अर्थ के हुन्छ भन्दाखेरि यदि मसँग if x चाहिँ के छ ग्रेटर देन इक्वल्स टु 0 छ, भन्नुको अर्थ कि त 0 छ अथवा पोजिटिभ छ भने x नै राख्ने, ठिक छ। यदि x चाहिँ के छ नेगेटिभ छ अनि त्यसलाई के गर्ने त माइनस x गर्ने। फर इक्जाम्पल यदि मैले y is equals to लेखेँ -2, यसको मोड लेखेँ भने यो चाहिँ पोजिटिभ छ कि नेगेटिभ छ भ्यालु x को?
नेगेटिभ छ।
नेगेटिभ छ है। नेगेटिभ छ भने के भन्न भनेको छु मैले माइनस x गर्ने भनेको माइनस इन्टु x भनेको त -2 छ, मल्टिप्लाई गरिदिउँ भने के आउँछ यहाँ पोजिटिभ 2 आउँछ
Yes sir.
है। यदि मैले y is equals to मैले सिधै 2 राखेँ यो चाहिँ 2 चाहिँ के छ? पोजिटिभ कि नेगेटिभ?
Positive.
Positive.
पोजिटिभलाई चाहिँ के गर्ने? जस्ताको त्यस्तै राखिदिने हैन, ने सिधै के हुन्छ? 2 हुन्छ। यहाँबाट चाहिँ के कन्क्लुड गर्न मिल्छ भन्दाखेरि यदि मैले यो मड फङ्सन युज गरेँ भने के गरेँ?
Two.
यदि मैले यो मड फङ्सन युज गरेँ भने हामीसँग आउने भ्यालु चाहिँ के हुन्छ? यसले पनि पोजिटिभ नै हुन्छ हो।
Yes sir.
अब यसको म अलिकति तपाईँलाई भर्खर पढ्नु भएको, म पनि क्लासमा थिएँ, अलिकति म इलाबोरेट गर्छु है। तपाईँहरूले चाहिँ ए डट बी पढ्नुभयो।
Yes sir.
यसमा हेर्दाखेरि तपाईँले के पढ्नुभयो? एबी कस थिटा हो। एबी भन्नुको अर्थ के छ? म्याग्निच्युड पढ्नुभयो तपाईँले।
Magnitude.
Magnitude into cos.
यो म्याग्निच्युडको अर्थ के छ? मोडुलस राखेको छ यहाँ। किन? किन भन्दाखेरि हामीलाई के थाहा छ?
Negative and positive.
magnitude जहिले पनि Positive, magnitude जहिले पनि के हुन्छ कि पोजिटिभ हुन्छ कि जिरो हुन्छ, नेगेटिभ भ्यालु कहिले आउँदैन। त्यही भएर हामी चाहिँ यहाँ मडको युज गर्छौँ, ठिक छ।
Yes sir.
अर्को पनि तपाईँले पढ्नुभयो, के पढ्नुभयो? ए क्रस बी पढ्नुभयो, is equals to AB
AB sine theta.
sine theta unit vector. यो पढ्नुभयो? यो पढ्नु भएन?
हो, यो युनिट भेक्टर होइन।
पढेँ सर, पढेँ।
यो पढ्नु भयो नि? ए यसमा पनि यो चाहिँ के छ? यो ए को म्याग्निच्युड छ, यो बी को म्याग्निच्युड छ हो। तर यो एन जुन छ माथि मैले जुन क्याप लगाएको छु यसलाई म्याग्निच्युडमा हामीले राख्न मिल्छ? यसको जहिले पनि म्याग्निच्युड त वानै हुन्छ। यसले के देखाउँछ? डाइरेक्सन देखाउँछ। तपाईँले पढिसक्नु भएको छ, मैले त्यस्तै मडको चाहिँ मात्रै युज यहाँ देखाएको है।
यस क्लासमै पढेँ।
अब लास्ट क्लासमै पढ्यो, मैले पनि क्लासमा थिएँ। यसमा पनि तपाईँहरूले आफै पढ्नुहुन्छ। अब के अर्को चाहिँ हाम्रो के हुन्छ? सिग्नम फङ्सन छ। अर्को के छ? सिग्नम फङ्सन भन्छ। सिग्नम फङ्सन, यो सिग्नम फङ्सनले के भन्छ भन्दाखेरि y is equals to fx यस्तो खाले फङ्सन हुनु पर्यो जसको भ्यालु कि त 1 हुन्छ कि 0 हुन्छ कि -1 हुन्छ। जहिले पनि के हुन्छ? 1 हुन्छ, 0 हुन्छ, -1 हुन्छ। 1 कतिखेर हुन्छ? जतिखेर चाहिँ हामीसँग x चाहिँ के छ? पोजिटिभ छ भने 1 हुन्छ। जतिखेर चाहिँ हाम्रो x चाहिँ के छ? इक्वल्स टु 0 छ भने 0 हुन्छ। जतिखेर x चाहिँ के छ? नेगेटिभ छ भने के छ? x negative छ भने जहिले पनि के हुन्छ? -1 हुन्छ। x को भ्यालु जेसुकै होस् फरक पर्दैन, ठिक छ? ठिक छ।
Yes sir.
Yes sir.
तपाईँहरूको क्लास चाहिँ यति लेट नाइट राख्नु भएन जस्तो लागिरहेको छ मलाई। यसो ग्राफ हेर्दाखेरि चाहिँ के हेर्छौँ भन्दाखेरि हामीसँग चाहिँ के छ? यस्तो ग्राफ हुन्छ हो। अब 0 छ भने 0 भइहाल्यो, ठिक छ। र यदि मलाई 0 भन्दा ग्रेटर छ, ग्रेटर भनेको यतातिर भयो हो कि होइन? यदि 0 भन्दा ग्रेटर छ भने जहिले पनि के हुन्छ? यसको भ्यालु 1 हुन्छ। यहाँ मैले खाली राखेको छु है, खालीको अर्थ चाहिँ त्यहाँ भ्यालु छैन, ठिक छ। यो भनेको y is equals to 1 को लागि छ। यदि मसँग के छ? नेगेटिभ भ्यालु छ x भने जहिले पनि के हुन्छ हामीसँग? -1 हुन्छ। यो चाहिँ के को लागि हो? y is equals to -1 को लागि हो। यसो ग्राफ यस्तै हुन्छ, यो चाहिँ अगाडि गइरहेको छ, यो अगाडि गइरहेको छ है, ठिक छ।
Yes sir.
अब यसलाई चाहिँ डिफाइन गर्दाखेरि चाहिँ यो सिग्नम फङ्सनलाई लेख्दाखेरि हामी जेनरली कसरी लेख्छौँ भन्दाखेरि signum function of x is equals to x को मोडुलस डिभाइड बाई x, or अझै के लेख्छौँ? यसको रेसिप्रोकल लेख्न मिल्छ हामीले, यो लेख्न मिल्छ है। Such that x is not equals to के? 0। के हुन्छ? x को भ्यालु चाहिँ 0 हुनु भएन, ठिक छ। किन? हामीलाई थाहै छ, के थाहा छ? Function of 0, signum function of 0 is equals to के हुन्छ? 0 हुन्छ। यो पनि याद राख्नु पर्यो है, यो दुइटै कन्डिसन सेटिस्फाई गर्नु पर्यो। यसरी लेख्छु म यसलाई। यो चाहिँ तपाईँहरूलाई 11 क्लासमा यसो ग्राफ पनि ड्र गर्नुपर्छ, यसको बारेमा पढ्नु पनि पर्छ, ठिक छ। क्लियर छ सबैलाई? म तपाईँहरूको चाहिँ थोरै टाइम लिन्छु, त्यसपछि हामी नेक्स्ट क्लासमा कम्पोजिट फङ्सन्स है र लिमिट्सतिर जान्छौँ है।
Yes sir.
अब हाम्रो क्लास मेबी 3 to 4 डेजमा चाहिँ हाम्रो कोर्स सकिन्छ म्याथको, मेरो पोर्सन, ठिक छ। अर्को चाहिँ हाम्रो छ ग्रेटेस्ट इन्टिजर फङ्सन छ, के छ? ग्रेटेस्ट इन्टिजर फङ्सन छ। यसलाई अर्को नाम चाहिँ के भनिन्छ भन्दाखेरि स्टेप अप फङ्सन भनिन्छ। के भनिन्छ? Step up.
Function.
यसलाई स्टेप अप फङ्सन किन भन्यो त भन्दाखेरि यो फङ्सनलाई तपाईँले ग्राफमा ड्र गर्नुभयो भने यो फङ्सनले दिँदै जहिले पनि के हुन्छ, एक स्टेप माथि ल्याडर चढ्नु भएको छ, सिँढी चढ्नुहुन्छ नि,
Yes sir.
है यो फङ्सन ग्राफ चाहिँ ठ्याक्कै त्यो सिँढी जस्तै बन्छ। जस्तो सिँढीमा हुन्छ नि, एक स्टेप चढ्यो फेरि एकैचोटि एक स्टेप माथि गयो होइन, फेरि एक स्टेप माथि गयो, यसको फङ्सन ग्राफ चाहिँ ठ्याक्कै त्यस्तै बन्छ, ठिक छ। यो फङ्सनले चाहिँ के भन्छ भन्दाखेरि यो function y is equals to x हुनु पर्यो। यसलाई चाहिँ हामी यसरी नोट गर्छौँ। यसमै आउँछ दुईटा, दुई खाले आउँछ है, सिलिङ फङ्सन आउँछ र फ्लोर फङ्सन आउँछ। त्यतातिर हामी नजाउँ, तपाईँले 12 क्लासमा गएर पढ्नुहुन्छ होला। Y is equals to, त्यही भएर मैले तल माथि दुइटामा ब्राकेट दिएँ। यदि सिलिङ फङ्सन छ भने हामी सिधै के लेख्छौँ, x चाहिँ माथि यसरी लेखिन्छ। फ्लोर फङ्सन छ भने हामी चाहिँ के लेख्छौँ, x को भ्यालु चाहिँ यहाँ यसरी लेख्छौँ। यसको अर्थ के हुन्छ, पहिला ग्रेटेस्ट इन्टिजर फङ्सनको लागि हेरौँ है। ग्रेटेस्ट इन्टिजर फङ्सनले चाहिँ के भन्छ भन्दाखेरि यदि मसँग x को भ्यालु है, x को भ्यालु फर इक्जाम्पल यदि मसँग x को भ्यालु चाहिँ कति छ, 1 भन्दा ठुलो छ र के छ, 2 भन्दा चाहिँ के छ, सानो छ। अनि 1 र 2 को बिचमा जति पनि भ्यालु आउँछ नि सबैको भ्यालु चाहिँ के हुन्छ, 1 हुन्छ। के हुन्छ, 1 हुन्छ। फर इक्जाम्पल ग्राफमा अलिकति यसलाई बुझौँ, तपाईँहरूले ग्राफमा बुझ्न सजिलो हुन्छ। यदि मसँग यो ग्राफ छ, ठिक छ, यो 0 छ, यो 1 छ, यो 2 छ, ठिक छ। यदि मसँग चाहिँ के छ, यदि मसँग x को भ्यालु चाहिँ के छ, 1 छ अनि भ्यालु यहाँ आउने भयो, यसको भ्यालु चाहिँ मसँग के छ, 1 छ, ठिक छ। 1 देखि 2 सम्म, 2 सम्म मात्रै, 2 होइन, फेरि कहाँसम्म, 2 सम्म, तर 2 होइन। यो जति पनि भ्यालु आउँछ नि यो बिचमा, जस्तो 1.5 यहाँ आउला, यहाँ आउला, यहाँ आउला, जे पनि भ्यालु आउँछ सबैको भ्यालु कति हुन्छ, 1 नै हुन्छ, ठिक छ। 2 आउने बित्तिकै के हुन्छ, यसको भ्यालु चाहिँ कहाँ जान्छ, 2 मा जान्छ। कहाँ जान्छ, 2 मा जान्छ। र फेरि 2 देखि 3 को बिचमा 3 चाहिँ एक्ज्याक्ट हुनु भएन, फेरि 2 देखि 3 को बिचमा फेरि के आउँछ, यसको भ्यालु 2 नै हुन्छ। त्यो भ्यालु यसमा आओस्, यसमा आओस्, यसमा आओस्। भन्नुको अर्थ यदि मसँग 2.5 छ भने म कहाँ लिएर जान्छु, यसलाई 2 मा लिएर जान्छु। यसको फङ्सन भ्यालु चाहिँ के हुन्छ, 2 हुन्छ। 2.9999 छ, यसको भ्यालु चाहिँ कति हुन्छ, 2 हुन्छ। 1.99 छ, यसको भ्यालु के हुन्छ, कति हुन्छ, 1 हुन्छ।
2
के हुन्छ यसको भ्यालु, 1 हुन्छ
1। तर नियर छ।
है।
ठिक।
नियर 2 को छ, तर हामीसँग के छ, ग्रेटेस्ट इन्टिजर फङ्सन मैले के भनेको छु, यदि 1 देखि लिएर एक्ज्याक्ट 2 नहुन्जेलसम्म जति पनि भ्यालु आउँछ सबैको भ्यालु फङ्सन भ्यालु चाहिँ के हुन्छ, 1 हुन्छ, ठिक छ,
1। ठिक छ।
क्लियर छ। भने के गर्ने भन्दाखेरि सबभन्दा नजिकको भ्यालु भन्दा पनि राउन्ड अफ गर्नुभन्दा पनि यदि डेसिमलमा छ भने त्यसको चाहिँ इन्टिजर भ्यालु पछाडिको भ्यालु चाहिँ के छ त्यो मात्रै लिने, भनेको लेफ्ट ह्यान्ड साइडको भ्यालु लिने। जस्तो मैले चाहिँ के भने 2 greater than x greater than 3 छ भने लेफ्ट ह्यान्ड साइडमा के छ, 2 छ, यसको भ्यालु चाहिँ के हुन्छ, 2 हुन्छ। यदि मैले x को ग्रेटेस्ट इन्टिजर फङ्सन निकाल्न भन्यो भने भ्यालु कति हुन्छ, 2 हुन्छ। बुझ्नुभयो?
Yes sir.
बुझ्नुभयो भने मसँग एउटा क्वेसन छ, यदि मैले तपाईँलाई -2 देखि लिएर है x चाहिँ के छ, -3 छ भने यसको x को चाहिँ ग्रेटेस्ट इन्टिजर फङ्सन भ्यालु के हुन्छ,
-2।
के हुन्छ, -2 हुन्छ होइन? मैले के भने यहाँ त 2 र 3 छ भने लेफ्टको भ्यालु भने सानो भ्यालु चाहिँ के छ हाम्रो 2 छ कि छैन? यो केसमा सानो के हुन्छ, -2 कि -3?
Yes. -3।
-3।
-3 सानो हुन्छ, सो -3।
-3।
बुझ्नुभयो? तपाईँहरूले कहाँ गल्ती गर्नुहुन्छ बुझ्नुभयो?
Yes sir.
अलिकति आज स्पिड भयो है बढी हो।
Yes sir.
Yes sir.
बुझिरहेछौ नि?
Yes sir.
Speed हुनुको कारण चाहिँ हामीसँग टाइम पनि थिएन, तपाईँहरूले भोक पनि लागेको छ, 10 बजिसक्यो, त्यही भएर मैले अलिक स्पिड गरेँ। अब नेक्स्ट क्लासमा चाहिँ हामी आफ्नो तपाईँ कन्टिन्यू गर्दा हुन्छ, तपाईँहरूको इच्छा,
हजुर।
कन्टिन्यू गर्दा हुन्छ, 10-15 Minute extra लिए हुन्छ,
No sir.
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 अब चाहिँ ब्रेक गर्ने?
No sir. No sir. No sir.
No? Okay, त्यसो
No.
No sir.
भए अब हामी चाहिँ नेक्स्ट क्लासमा तपाईँहरूलाई पनि भन्दैछु है, असाइनमेन्ट दिँदैछु म। नेक्स्ट क्लासमा कम्पोजिट फङ्सन र लिमिट्स यो दुईटा चाहिँ रिभाइज गरेर आउनु होला।
हुन्छ सर।
छ?
छ।
हुन्छ।
कम्पोजिट फङ्सन र लिमिट्स चाहिँ के गर्नु होला, रिभाइज गरेर आउनु होला। र म चाहिँ नाम लेखिदिरहेको छु यहाँ, वैभव झालाई, तिनजनालाई मात्रै नाम लेख्छु म, सिद्धि मिश्रालाई, प्रतिभालाई, अनि अर्को भनेको मनोजलाई, मनोज र एउटा अझै हिमांशु थियो होइन। यो पाँचजनालाई म चाहिँ कम्पोजिट फङ्सनको चाहिँ प्रोपर्टिज, यसको प्रोपर्टिज पनि हुन्छ है, त्यो पनि पढ्नु होला। कम्पोजिट फङ्सनको चाहिँ प्रोपर्टिज र लिमिट्स भनेको के हो, यसको कन्सेप्टको बारेमा म चाहिँ क्वेसन गर्छु क्लासको फर्स्टमै है, यसको मलाई आन्सर चाहियो।
हुन्छ सर।
Okay sir.
हुन्छ।
बाँकी सबैले नहेरे त हुँदैन है, फेरि म यो पार्टिकुलरली बनाएको छु किनीहरूलाई म क्वेसन गर्छु, तर बाँकीलाई पनि गर्न सक्छु है। सो सबैले हेरेर आउने, ठिक छ?
हुन्छ।
Okay, thank you.
Thank you.
Thank you sir.
खाना खानुहोस् तपाईँ पनि है, भोक लागिसक्यो होला।
Sir.
हो।